पिपलु छायामा बसी कुरेर सुत्या छु गुरेर। है तेरिका, आधा दिन बितिसक्यो, अहिलेसम्म कोही मुर्गा पनि आउँदैन बा अन्डा किन्नलाई। एकजना चाहिँ आयो, यसलाई चाहिँ दरै फसाउनु पर्ला। ल आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्, कहीँ नभएको चमत्कार यहाँ भयो, अचम्मको चमत्कार भयो, संसारमै नभएको चमत्कार यहाँ भयो। आउनुहोस् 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 हजुर आउनुहोस्। आयो हजुर आयो, सस्तो अन्डा, 2 रुपियाँमै अन्डा। यदि मैले झुट बोले भए हान्नुहोस् मलाई डन्डा।
के रे 2 रुपियाँमा अन्डा रे? होइन ए भाइ, यो साँच्चीकै अन्डा त हो के?
हो ओरिजिनल, एकदम ओरिजिनल अन्डा हजुर।
होइन ए भाइ, यो अन्डामा भित्र खाली त छैन?
कुखुराको भालेले कन्डम लगाएर निकालेको हो यो अन्डा खाली हुनलाई।
खै मलाई त विश्वासै लागेन।
कस्तो विश्वास नगरेको, सच्चाइको त जमानै रहेन बा। तपाईँलाई विश्वास लागेन होइन त? ल हेर्नुहोस् है।
ए साँच्चैकै अन्डा रहेछ, मलाई बल्ल विश्वास लाग्यो।
त्यही त, झन् अघिदेखि कराई कराई भन्दैछु,
ल भाइ, तिमीसँग कति अन्डा छ सबै ल्याऊ, म लैजान्छु।
लास्टमा आएर के धेरै पाउनु नि, त्यस्तै 20-25 वटा बाँकी छ होला।
ल भाइको त्यति भए पनि ल्याऊ। भाइ, भोलि तिम्रो पसल कति बेला खुल्छ भन त, तिमीले ल्याएको अन्डा म सबै लिइदिन्छु।
के तपाईँलाई धेरै अन्डा चाहिएकै हो त? ल तपाईँले मेरो सबै अन्डा किनिदिइहाल्नुभयो होइन, मेरो काम पनि के छ र अब। तल बारीमा जाऊँ, त्यहाँ अन्डा फ्याला फ्याल पाइन्छ ल।
बारीमा? होइन, कुखुराको फार्म छ र त्यहाँ?
उतै हिँड्नुहोस् न, उतै गएपछि थाहा पाइहाल्नुहुन्छ नि। बरु यो चाहिँ छिटछिटो झोलामा हाल्ने काम गरौँ है, यो पोको पार नि त है, है बा।
भइहाल्छ नि। ल बा ल
अब तपाईँलाई किन दुःख दिनु होइन, म बोकिदिन्छु, म बोकिदिन्छु। ल हेर्नुहोस्, उतै गएर अरू पनि हेर्ने है।
ल बा ल ल।
असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, असारमा खाने दुधिलो मकै, साउनमा। अन्डा त फुट्दै हिँड्यो।
होइन कस्तो गाह्रो भयो नि। खै कहाँ हो फार्म?
के को फर्म न सम नि, ऊ त्यहाँ हेर्नुहोस्। ऊ
आहा, अन्डा अन्डा अरू पनि छ कि हेरौँ। अर्को नि रहेछ। आहा,
ए बाबा, बारीबाट बदम खनेर झिक्या जस्तो गरेर अन्डा झिक्दो रहेछन् यिनीहरू त।
भाग्य साउजी, भाग्य, भाग्यमा लेखेपछि राउ पनि साउ हुन्छ भन्थे, त्यही हो त्यो। हाम्रा साउ पहिला कुहिरेको भारी बोक्थे, एउटा कुहिरे खुसी भएर अन्डाको बिउ दिएर गएछ। त्यसपछि त हाम्रा साउ मालामाल भइहाल्यो नि, खप्परा लेखेर ल्याएपछि त हुने नै रहेछ नि त। ऊ त्यहाँ हेर्नुहोस् न,
फेरि अन्डा भेट्यो।
नचाहिँदो कुरा, अन्डाको पनि बिउ हुन्छ काहीँ?
यस्तो मूर्खसँग के कुरा गर्नु। साइनस भनेको सुनेको छ कहिले? मान्छे उहाँ चन्द्रमामा टेकेर आइसके, यी साउ चाहिँ उहाँ बारीमा अन्डा खनेको देखेर अचम्म मानेर बस्छन् बा। उता अमेरिकामा त सबैले यही अन्डा खेती गर्ने त हो नि, त्यही भएर त त्यो साग भन्दा पनि कुखुरा सस्तो पाउँछ नि।
Oh, morning, morning. Yes, yes. Okay, okay. Class plate, okay. Thank you, thank you. Rocket, rocket. Mobile. Okay, okay. Thank you, thank you.
ऊ तिनै हुन् हाम्रा साउ।
ए ल जाउँ त जाउँ।
Oh, yes, yes, yes. Okay.
ल हेर्नुहोस्, अमेरिकामा मोबाइलबाट कुरा गर्दै हुनुहुन्छ उहाँले।
Okay, okay. Okay, okay.
उहाँ नै हो हाम्रो साउजी।
नमस्कार।
नमस्कार, नमस्कार।
ल साउ, उहाँ हाम्रो बुद्धिमान साउ।
ओए भिमे, कति थुन्चे भयो अन्डा खोइ?
के गरौँ, 10 सुन्थे अघि नै घर लगिसक्यो, अब अलिअलि होला नि, यहाँ खोज्दैछु नि त।
यो अन्डाको बिउ नै किन्न पाएँ भने त म आफै मालामाल भएँ नि। बुद्धि लगा बुद्धिबहादुर, बुद्धि लगा।
उहाँ हाम्रो बुद्धिमान साउलाई कति अन्डा बाँकी छ सबै अन्डा दिनु पर्यो।
अन्डा भन्दा पनि अन्डाको बिउ पाए हुन्थ्यो हजुर।
अहिले 1 लाख दिन्छु अनि मलाई बौला कुकुरले टोकेको छ र अन्डाको बिउ दिनलाई।
त्यसो नभन्नुहोस् हजुर, म एकदम गरिब साहु हुँ, यो गरिबको कल्याण गर्नुहोस् हजुर।
हेत्तेरिका नरुनुहोस् न, म त कमालो मनको मान्छे हो के। ल ल ल भइगयो, 50,000 दिनुहोस्, अन्डाको बिउ लिएर जानुहोस्।
50,000 हजुर, अलिकति कम गरे हुँदैन र?
ए झन् दुःख पाएको मान्छे भएर हेल्प गर्नु खोज्यो, हेप्नु खोज्छ बा।
नरिसाउनुहोस् न हजुर, अहिले मसँग 25,000 मात्रै छ क्या, बाँकी पैसा भोलि दिए हुन्न र?
ठिकै छ, तपाईँ विश्वासिलो मान्छे जस्तो लाग्यो, अरू पैसा पछि मिलाउँदै गरौँला। ओइ चतुरे, जा बिउ लिएर।
ल ल ल।
ओइ ले अन्डाको बिउ।
लिनुहोस्।
वाह, अब म लखपति, तेरो 25,000 दिउँला। हस् त हजुर, हजुरको बाँकी पैसा भोलि टक्राउँला। वाह, अन्डाको बिउ, अब अन्डा रोपेर म लखपति हुन्छु।
पैसा।
पैसा पैसा। पैसा पैसा भन्दैमा गएको जिन्दगी, अब भनी फल्ली भयो पैसाको थुप्रो। होइन के भयो तँलाई?
तिमी मर्ने भयो बाउ, तिमी मर्ने भयो।
होइन के भन्छ यो? मलाई के भएको छ र?
बाउ, अब तिमी हट्टक्क ट्याक्क भएर मर्ने भयो। हाम्रो त्यो पसलको अन्डा छ नि सबै चोरेर लगेछ। ल
भएको छोडिदे, त्यो जाबो गएर केही छैन। ल त्यहाँ बारीमा कुटो लिएर आइज।
होइन के अचम्म भयो, अब एक रुपियाँको डबल हराउँदाखेरि पनि बुढो मर्नै खोज्छ। आज त त्यत्रो अन्डा हराउँदा पनि यस्तो खुसी छ बुढो, अझै कुट्टे लिएर बारीमा पो आइदियो भन्छ। के हो यो? खोइ बुढाको खुस्के कि क्या बुझ्नै सक्दैन, खुस्के त कि क्या बुढा।
अब मेरो बारीमा पनि अन्डा फल्ने भयो। यो अन्डा फल्न थालेपछि त मलाई पैसाको के दुःख, पैसै पैसा, पैसै पैसा। धेरै पैसा आएपछि एउटा घर बनाउनु पर्यो, अनि त एउटा भ्याटभ्याटे पनि किन्छु। त्यति मात्र हो र? भ्याटभ्याटे किनेपछि त एउटा चिटिक्क परेकी कान्छी त चाहियो नि, एउटा कान्छी श्रीमती पनि ल्याउँछु। अनि मलाई त के चाहियो र? होइन, त्यो मोरो गजेडीलाई कुटो लिएर आइछु भने कहाँ गयो? अहिलेसम्म आउँदैन बा। ए गजेडी,
बाबा।
खन त।
होइन बा, यति राम्रो बारी किन खन्ने भने? कस्तो मान्छे बेला न कुबेला त्यत्तिकै यस्तो राम्रो बारी खनेर हड्डीहरू खुस्को कि क्या हो?
ए मोरा, खन न खन, अब हाम्रो सुखको दिन आयो क्या।
सुखको दिन क्या जल्ला हो?
त्यसो होइन क्या मोरा, यो अन्डा हेर, यो अन्डाको बिउ यहाँ रोपेपछि धेरै अन्डा फल्छ, अनि हामी त पैसाको मालामाल।
त्यसपछि त हामी धनी हुन्छ, धनी भएपछि मेरो बिहा गर्ने हो बा। मलाई त कस्तो राजा हो नि।
ल ल, धेरै ढिला नगर, खन, यो रोपिहाल्नु पर्छ क्या।
ल ल बा हुन्छ बा, त्यसपछि मेरो बिहा है।
ल भो भो भो। अब यो अन्डाले कति अन्डा फल्छ फल्छ।
बा बा बा, एकछिन एकछिन। अब यो यसरी बिरुवा रोपिसकेपछि अब यसलाई मलजल पनि गर्नुपर्छ है।
चाहिन्छ।
अब यसमा म सु गर्छु, आची आची गर्छु।
ए मोरा, लाखौँ रुपियाँ फल्ने बिउमा फोहोर आची गर्छन्।
अनि म छैन त त्यतिकै
ए तेरी नरो न नरो क्या नरो। ल भइगयो भइगयो, नरो न किन रोको?
अनि किन
ल ए मोरा, ल भइगयो भइगयो, छोडिदे। अब हेर, यसमा नि एउटा गाईको राम्रो मोल चाहिन्छ क्या, त्यो गाईको मोल हाल्नुपर्छ, अनि पो धेरै फल्छ। जा गाईको मोल लिएर आइज, जा
नाइ कहिले हान्छु म त झन्।
परबाट लिएर आइज न, जा।
होस् बाबा, ताजा ताजा गोबर लिएर आइहाल्छ है त।
लु जा जा जा, लिएर जा लिएर जा लिएर जा।
यो के गर्नु? लिएर जाने?
होइन कति बेर लाग्यो यो गधाले, कस्तो छोरो जन्माइएछ, एउटा काम लगाएको पनि ढिला गर्छ। ए मोरा के गरे यो? अरे कहाँ गाला राखेर लिएर आएको, हातमा ल्याउनु पर्दैन।
गाईले गोबर दिन्छ दिन्छ भने गाईको पछाडि भनेको त मुखबाट गोबर दियो।
ती तेरो बुद्धि पनि घाँसै खाएको छ।
त्यो
अरे मेरो यत्रो सपना तुल्याइदिस् तैँले।
तपाईँलाई मेरो बिहा भन्न खोज्ने त तँलाई दुर्योधनको छोरा, तँलाई पुतनाको छोरा, मलाई त
चुप लाग तिमीहरू, चुप लाग। तैँले मेरो आज करोडौँको सम्पत्ति नोक्सान पार्दिस्, मेरो सपना चकनाचुर पार्दिस्।
मेरो बिहा दिने।
सपना माटो मुनि पनि सपना हुन्छ र?
तँलाई थाहा छ मैले अन्डाको बिउ रोपेर लाखौँ अन्डा फलाएर कति धनी होला भन्ने सोच्यो।
मलाई सबैले बौला भन्थे, बौला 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 भन्थे, तर तिमीहरू बौला रहेछौ।
बोला त
कहीँ नभएर अन्डा रोपेर पनि फल्छ। बरु रोप्नु नै मन छ भने बरु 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 यो ब्याट्री रोप्यो भने यो अन्धकार देशमा, यो लोड सेडिङ भएको देशमा बिजुली फलेर झलमल्ल उज्यालो हुन्छ कि, अनि जनताले सुखसँग बाँच्न पाउँछन्। बरु यो रोप, ल ल ल ल रोप, ल ल। ए बरु यो पेन रोपा, यो पेन रोप्यो भने देशमा नयाँ संविधान फल्छ कि? नेताहरूले त लेखेनन् लेखेनन्, तर यो पेन रोप्यो भने संविधान, नयाँ नयाँ संविधानहरू फल्छ कि? बरु यो पो रोपा न, के रोपे त्यस्तो अन्डा?
ठुक्क भयो। तिमीलाई त म बुद्धिमान ठान्थेँ, मेरो बाउ धेरै बुद्धि भएको मान्छे जस्तो लाग्थ्यो। हेर तिमी त एकदम मूर्ख रहेछौ, पागल चाहिँ तिमी रहेछौ। तर यो पागल भन्ने त एकदमै राम्रो मान्छे रहेछ है। हामीले बेठो पागल भनेर आएको छ, यसले कस्तो राम्रो कुरा गरे ल हेर।
म पनि कस्तो मूर्ख होला, काहीँ अन्डा रोपेर पनि अन्डा फल्थ्यो होला र? यसलाई पागल भने त यो त सध्य रहेछ, मूर्ख पागल भने त मै रहेछु। धिक्कार होस् मेरो बुद्धि।
अब के कहाँ परेर बस्यो त? बरु छिटो रोपा न, छिटो रोपा न। यो ब्याट्री रोप्यो भने ब्याट्री फलेर देशै उज्यालो झलमल्ल, कम झलमल्ल हुन्छ। अनि यो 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 पेन रोप्यो भने पनि नयाँ संविधान उम्रिएर फलेर देशमा शान्ति आउँछ, देश विकास हुन्छ, अनि हामी ढुक्क तरिकाले बाँच्न पाउँछौँ।
ल ल ल ठिक भने ल ल रोपो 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 ल रोपो ल ल ल रोपो ल।
बरु रोपु रोपु, छिटो रोपु। यस्तो बुद्धि भएको मान्छेलाई पागल भन्थ्यो।